हाम्रो साकेला गाउँपालिका 1 धुमा डाँडा गाउँबाट रहेको छ। र यो चाहिँ हाम्रो साकेला शिली तेस्रो हुँदैछ है, तेस्रो।
सबैभन्दा पहिले आज युवा जनसांस्कृतिक परिवार।
पहिलो गुरु अनि सेकेन्ड चेलो र थर्ड चेलो हुनुहुन्छ है यहाँनिर चाहिँ, जहाँ चाहिँ हाम्रो नचुङहरू हुनु भएको छ पटतिर है।
तेस्रो क्रममा जनसांस्कृतिक परिवार भिकुचुङ, चौथो क्रममा किराँत राईया क्रान्तिनाला।
तर यता दुई तिन ग्रुपहरू नाचिरहनु भएको छ अहिले भने चाहिँ। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो ब्लग अनि भिडियोमा। आए तपाईँहरू सबैजना आरामको कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु। सो अनि आजकोबाट भिडियो पनि हुनेवाला छ हाम्रो साकेला थान रतन्छा चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 2 रतन्छा चाहिँ साकेला थानमा हिजो प्रवेश गरेको भिडियो लिएर आएको थिएँ मैले चाहिँ, जुन चाहिँ योभन्दा अगाडिको थियो। र आजको भिडियो चाहिँ हाम्रो हुनेवाला छ साकेला गाउँपालिका वार्ड नम्बर 2 नै, जहाँ चाहिँ हाम्रो डाल्ला कि डार्लाटार भन्ने ठाउँमा चाहिँ, जहाँ चाहिँ हाम्रो आज चाहिँ त्यहाँनिर के हुनेवाला छ भने हिजो चाहिँ हाम्रो साकेला थानमा प्रवेश मात्रै भएको थियो भने आज चाहिँ त्यहाँनिर हाम्रो सायद अन्त्य पनि होला। अनि आज चाहिँ हाम्रो त्यहाँ अवार्ड्सहरू पनि छ क्या, त्यहाँनिर चाहिँ साकेला शिली प्रतियोगिता पनि रहेको छ आजको दिनमा चाहिँ। जे होस् आज हेरौँ कुन कुन ठाउँबाट कसले चाहिँ आजको अवार्ड यानि कि आजको ट्रफी उठाउनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई म छर्लङ्ग देखाउने छु। अनि ठ्याक्कै आजको लोकेसन भन्नुपर्दाखेरि चाहिँ कहाँनिर भन्नुहुन्छ भने हाम्रो यो साकेला गाउँपालिका वार्ड नम्बर 2 हाम्रो जुन चाहिँ हाम्रो हिजो साकेला थानमा भएको थियो भने साकेला थानभन्दा अलिकति वर लगभग साकेला थानबाट सुइसे आउँदा आधी घन्टा जस्तो त्यस्तै 20-30 मिनट कति लाग्छ त्यहाँनिर छ, जहाँ चाहिँ हाम्रो फुटबल ग्राउन्ड खेलकुद ग्राउन्ड जस्तो लाग्यो त्यहाँनिर चाहिँ होइन, जहाँ चाहिँ हाम्रो खेलकुद ग्राउन्डमा चाहिँ आज हाम्रो साकेला शिली प्रतियोगिता हुन गइरहेको छ, जहाँ चाहिँ हाम्रो गाउँघरको तरिकामा हेर्नुपर्दा कसले चाहिँ आजको अवार्ड यानि कि ट्रफी चाहिँ कसले उठाउनुहुन्छ भन्ने कुरामा तपाईँहरूलाई छर्लङ्ग म देखाउनेछु। टक्कलाई अहिले भने रेडी भएर पनि झरिसकेको छु। अहिले भने चाहिँ टक्कै हाम्रो म चाहिँ घरमा छु है त, म ट्याक्कै ब्याकग्राउन्ड अघि देखिसक्नु भएको छ होला। र त हाम्रो माइला सोल्टी पनि झर्नुहुन्छ, म चाहिँ घरमा झरिसकेँ। र यताबाट जाने मान्छेहरू सायद थुप्रै हुनुहुन्थ्यो होला, तर अहिले भने चाहिँ हामी चारजना मात्रै जाँदैछौँ, म, हाम्रो मछा अनि हाम्रो माइला सोल्टी र आजको वेदर यस्तो छ साथीहरू, देख्न सक्नु तपाईँहरूले एकदम तल लागेर लङ अलिकति केही देखिएको छैन है। र अब हामी जानुपर्ने भनेको उतापट्टिको बाटो देख्दै हुनुहुन्छ होला, ऊ पर कुनाबाट यो बाटै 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 भएर जानेवाला छौँ। र अघि नै हिँड्नुभएको हाम्रो यताबाट मान्छे चाहिँ यहाँ पुग्नु भएको रहेछ। के गर्ने यो मान्छे त चिन्दैन। ल होइ त।
ल है त मित्रहरू भन्छ दाइले चाहिँ।
र आज चाहिँ हामी कहाँसम्मको यात्रा गर्दैछौँ त, सट्ट मिठो भनिदिनु नि त।
हामी हिजो जहाँसम्म त्यहीँसम्म भन्थ्यौँ महावीर सुन्नुभयो होइन। हामी चाहिँ साकेला गाउँपालिका 2 रतन्छासम्म गइँदैछ आज। साकेला हेर्नलाई आज चाहिँ त्यहाँ प्रतिस्पर्धा हुँदैछ, हेरेर इन्जोय लिनु होला। तर आज चाहिँ हामी पैदल यात्रामा जान्छौँ किनभने धेरै छौँ। सो दाइले देखाउनु हुनेछ, एकदम सब्सक्राइब पनि गर्नु होला।
ठ्याक्कै लाएर सबै कुरा बोल्छु साथीहरू, म लास्टमा मनमा सोचिरहेको हुन्छु, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु है भनेर भन्छु भन्ने, तर कहिले भन्दिनँ रहेछ, बिर्सिहाल्दो रहेछ। टक्क लाएर चाहिँ हामी चार भाइ चाहिँ भइसकेको छौँ अहिले चाहिँ। अनि यहाँभन्दा चाहिँ अब उपलब्ध छैन होला, अरू जानेहरूलाई सायद गइसक्नु भएको छ जस्तो पनि लाग्यो। र अहिले चाहिँ हामी ठ्याक्कै हेर्दैछौँ, पानी पनि हल्का छिराउन थालेको छ क्या, अलिकति मौसमले आज गडबड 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 गरेर गडाङ गुडुङ चाडाङ चुडुङ हालेको छ भन्ने लागेर चाहिँ टक्क लगाएर चाहिँ अब हामी छाता खोज्दैछौँ यतातिर।
छाता त रहेछ अलिक धराप धराप हौ,
मेरो पनि धराएको छ।
होइन पानी छेक्यो भने काम गर्छ,
माथिको खिर चाहिँ उठिसकेको रहेछ।
यसरी लाएर हिँड्ने टोपी यसरी।
कसरी लाउनु रे, टोपी लाउनु सिकाउनु त ल। स्याबास।
ओइ बिगारिदियो जस्तो छ मेरो टोपी। मैले यस्तो मजाले बनाएर ल्याएको थिएँ। यो तिमीलाई टोपी बनाउनै आउँदैन पक्रा त।
जलन किराँती कति दिनको छुट्टीमा आएको तिमी खासमा?
20
20 दिनभन्दा बस्नु पाइँदैन हो?
हेरौँ।
यो मान्छेसँग जङ्गल धेरै डुलेको छ यार, सानोमा लास्टै डुलेको छ डुल्ने पनि।
ल जाउँ।
जङ्गलको फुलमा
ल है त मित्रहरू, अब हामी लाग्यौँ बाटो।
ला यो त गएको सबै यार।
छोडिदेऊ
त्यसो भन्दा नबोक्नु, माथि गएको रहेछ।
अघि त ठिकै थियो त, अहिले त उक्कियो त सब।
ल अब हामी लाग्यौँ है त बाटो भन्ने तर्फ चाहिँ बाटो। ल अब हामी बाटो लागेको छौँ है त। अब हामी भेट्छौँ तपाईँलाई ऊ पारीतिर कता हुन्छ, मबु परतिर कतातिर हामी भेट्छौँ, त्यतातिर यसो बाटोहरू पनि देखाउँदै लानेछौँ। तर पानीले अलिकति यस्तो गर्नु थालिसक्यो है, पानी परेर। ल लागौँ है सोल्टी। सो ल त मित्र, अहिले भने ठ्याक्कै हामी हाम्रो रतन्छा स्कुलकै अलिकति थोरै माथिबाट कुइनाटा मात्रै आइपुगेको छौँ अहिले चाहिँ। र हाम्रो डाल्डा कि डाडुला टार भनेर चाहिँ अब सायद नजिकै छ। र ढोल झ्याम्टाको आवाजहरू सुन्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ। र अलिकति यहाँ चाहिँ हाम्रो उताबाट आउँदाखेरिको गाडीमा आउँदाको धेरै धेरै त के भन्नु लास्टै गएको बाटो चाहिँ यहाँ छ क्या, हेर्नु सक्नुहुन्छ तपाईँले। यस्तोमा त अनि हो, हिजो हामी लड्दै लड्दै गयो। ल बाटो यस्तो छ, हिजो बनाउने कुरा चाहिँ थियो तर खै बनेन पनि छ। यहाँनिर एक ठाउँ यस्तो छ बाटो, हामी यताबाट यसरी जाँदैछौँ। र यहाँबाट उता चाहिँ पुरै बिग्रेको छ भनौँ न, यहाँबाट तल्लो खोल्चासम्म नै, त्यहाँदेखि यताबाट त डाँडा हामी पुगिहाल्छौँ नि। यो चाहिँ बाटो लास्टै खतम छ क्या ठ्याक्कै। हजुर हिजोभन्दा लास्टै बिग्रेछ नि आज झन्, आज झन् खलासै भइसक्यो। सो ल त मित्रहरू, हामी भनेर ठ्याक्कै अहिले हाम्रो यो डाडुला टार भन्ने ठाउँमा आइसकेको छौँ, जहाँ चाहिँ हाम्रो फुटबल खेलकुद ग्राउन्ड रहेको छ। त्यहाँ चाहिँ हाम्रो साकेला नृत्य साथै साकेला सिली नृत्यहरू हुनेवाला छ, जहाँ चाहिँ हामी तपाईँलाई अगाडि म देखाइहाल्नेछु। र यतापट्टि हाम्रो बजारहरू चाहिँ यहाँनिर हाम्रो भरे भोक लाग्दाखेरि ठाउँहरू टक्क टक्क रहेछ है, स्याट स्याट होइन बजारहरू। बजारै भने मैले भने चाहिँ टक्क यतातिर देख्न सक्नुहुन्छ। मान्छेहरू खासै क्रेज भएको रहेन, यहाँनिर खासै मान्छेहरू चाहिँ भेला भइसक्नु भएको रहेन। हेरौँ अब तपाईँलाई देखाइहाल्नेछु म। हल्का म्युजिक कता कता बज्दैछ, नो पार्किङ भनेर दिइरहेको रहेछ यहाँनिर। जस मान्छे अलिकति थोरै तपाईँलाई मैले आजको स्टेजलाई चाहिँ ध्यान आकर्षण गरेर देखाइदिउँ भनेको अलिकति के भयो भन्नुहुन्छ भने नि। ल जहाँ चाहिँ आजको हाम्रो स्टेज, यहाँ चाहिँ हाम्रो साकेला प्रतियोगिता हुनेवाला छ, साकेला सिल्ली। टक्क आजको विजेता को हुनेवाला छ भन्ने कुरा पनि तपाईँलाई ठ्याक्क म देखाइहाल्नेछु। अहिले भनेपछि लागौँ हामी अगाडितर्फ।
म गइरहेको छु, ऊ मान्छेको डाल्ला टारमा छु। भिडियोहरू बनाउन मजाले सबै खिचेर बनाऊ, भरे एडिट गर्दामा मिलाऊ अनि त्यो साथीहरूमा मिलाएर हाल्नु। रुद्रले लाइभ प्रस्तुति गर्दैछ है त्यो।
सो ल त मित्र, अब भने चाहिँ हाम्रो साकेला सिली स्टार्ट हुनु हुनु लागिसकेको छ, तपाईँलाई म देखाइहाल्नेछु अगाडि। यतापट्टि हाम्रो एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप, चार ग्रुप, पाँच ग्रुप, छ ग्रुप तपाईँले देख्न सक्नुहुन्छ। छ टिम चाहिँ आज हाम्रो छ टिमको सिली चाहिँ हाम्रो बेग्ला बेग्लै तरिकाको हुन्छ या एकै तरिकाको। हेरौँ आफ्नो ठाउँ आफ्नो गाउँ अनुसार आफ्नो ठाउँ अनुसारको चाहिँ हाम्रो सिलीहरू फरक फरक हुने गर्छ। आजको सिली कसको कति राम्रो र कसले कतिसम्म चाहिँ सिलीलाई मिलाएर गर्नु सक्नुहुन्छ उहाँहरूलाई आज अवार्ड्स पनि रहेको रहेछ, जे होस् ट्रफी भनौँ। हेरौँ कुन टिमले आज ट्रफी उठाउनेछ भन्ने कुरा म तपाईँलाई लास्टसम्ममा देखाइहाल्नेछु। अहिले भने चाहिँ थोरै थोरै गर्दै देखाइ। जहाँ चाहिँ हाम्रो स्टेज रहेको छ, यो हाम्रो सेउली। र हामी हेर्ने दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ है त, पब्लिक
बिजुली पछि थालेको।
माथि बाटोको डिलै डिल। मित्रहरू, अब भने चाहिँ हाम्रो नछुङ र सिलिमपा सिलिममहरू चाहिँ हाम्रो स्टेजमा प्रवेश गरिसक्नु भएको छ भन्दा पनि गर्नु लाग्नु भएको छ भन्दा हुन्छ। र हाम्रो यता स्टेजको बिचमा रहेको हाम्रो ढोल र झ्याम्टालाई चाहिँ टिपेर बाहिरतिर लाँदै हुनुहुन्छ, जहाँ चाहिँ उहाँहरू अब नछुङसँग नाच्दै नाच्दै पस्नुहुनेवाला छ है त। जहाँ चाहिँ तपाईँहरूलाई म देखाइहाल्नेछु। अलिकति मेरो क्यामेराको क्वालिटी यस्तै छ मित्रहरू है।
साकेला शिली प्रतियोगिताको सहभागीहरूको सिली प्रस्तुत गर्ने रोलक्रमको गोला प्रथा पनि सिद्ध्याइसकेको छौँ र हामीले गोला प्रथा गर्दाखेरि सबैभन्दा पहिले आज युवा जनसांस्कृतिक परिवार साबिकको रतन्चा 7 उहाँहरूको पहिलो क्रम परेको म जानकारी गराउन चाहन्छु र तयारी अवस्थामा पनि रहिदिनु होला। दोस्रो क्रममा पारुवा युवा सेवा समाज साउले, तेस्रो क्रममा जनसांस्कृतिक परिवार भिकुचुङ, चौथो क्रममा किराँत राई खर्तीनलाखा, पाँचौँ क्रममा मरङ मिश्रित सामुदायिक संस्था, छैठौँ क्रममा किराँत राई भुसुरे छेप्पा डाँडागाउँ र अन्तिम सातौँ क्रममा आपा समूह बाउ समूह भनेर यहाँ नाम दिनुभएको छ।
पहिलो गुरु अनि सेकेन्ड चेलो र थर्ड चेलो हुनुहुन्छ है यहाँनिर चाहिँ, जहाँ चाहिँ हाम्रो नचुङहरू हुनुहुन्छ।
बाउ समूह रतन्छाको अन्तिम अथवा सातौँ क्रम रहेकोमा यहाँहरूलाई सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु।
लगतै हाम्रो नचुङहरू पछाडि लगतै लगतै हामी सँगसँगै आउनुभएको सिली मम्मा सिली मम्मा दुई लाइनमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
किराँत राईहरूको भान्सा उँधौली हेरिलामको अवसरमा साकेला गाउँपालिका 2 रतन्छाका किराँत राईको।
पहिलो नम्बरमा रहेको हाम्रो साकेला सिली चाहिँ हाम्रो चार प्रकार या पाँच प्रकार सिली भन्नुभएछ, जहाँसम्म भन्नुभयो मैले सुनेअनुसार चाहिँ उहाँहरूले देखाल्नुहुनेछ।
समय पनि समय सूचकले दिएको जानकारी अनुसार आजको यो प्रतियोगिताको पहिलो क्रममा सिली प्रदर्शन गर्नुहुने युवाजन सांस्कृतिक परिवार रतन्चा 7को समय पनि समाप्त भएको छ र उहाँहरूको बाहिरिने क्रम पनि हामीले देखिरहेको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। र यस पछाडि पारुवा युवा सेवा समाज साल्मीको क्रम भएको हुनाले उहाँहरूलाई तयारी अवस्थामा राखिदिनु हुन र।
दोस्रो साकेला प्रस्तुति लिएर आइराख्नु भएको छ अहिले चाहिँ यहाँ हाम्रो के भन्छ पहिला के भन्छ रङ हुँदैछ है, रेखा खिच्नु भएन, अनि ढोले रेखा पत्ते रेखा खिच्नु भएन। अनि यहाँ छ भने त्यहाँनिर चाहिँ हाम्रो टाइम हेर्ने दाइ बस्नुभएको छ, उहाँले टाइम हेर्नुहुन्छ, 10 मिनटको टाइम राखेर चाहिँ कार्यक्रम मतलब एउटा प्रस्तुतिको 10 मिनट टाइम। प्रस्तुति आइसकेको छ।
र अहिले भने चाहिँ हाम्रो दोस्रो साकेला शिली प्रदर्शन भइरहेको छ, जहाँ चाहिँ तपाईँहरूले मैदानमा देख्न सक्नुहुन्छ हाम्रो।
है मित्रहरू, यो चाहिँ हाम्रो साकेला शिली तेस्रो हुँदैछ है, तेस्रो पटकको हुँदैछ।
यो वालेटको धनी जो हुनुहुन्छ हामी आयोजक कमिटीसँग र स्टेजमा सम्पर्क गरेर यो पहिचान गरेर तपाईँहरूले यो लग्न सक्नुहुनेछ।
यहाँ चाहिँ हाम्रो
वालेट अहिले हामीले प्राप्त गरेको छौँ। हामी आयोजक कमिटीसँग तपाईँ जो हुनुहुन्छ उहाँको वालेट यो हामीसँग आएर लग्न सक्नुहुन्छ।
हामी पनि यता छौँ है हजुरहरू, साकेला हेरेको हेरेको एकदम रमाइलो भइरहेछ। यो चाहिँ साकेला गाउँपालिका 2 खिरी सरी झिके टोलको साकेला नाच भइरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। योसँग 3 टिम भएको छ भने अब बाँकी 4 टिम रहेको छ। जानकारी पनि गराएँ तपाईँहरूलाई। समयको कुरा गर्नुहुन्छ भने 10 मिनट समय रहेको छ।
यहाँहरू सबैलाई जानकारी गराउँदै यस पछाडिको
टाइम समाप्त भएको घोषणा गर्नु भएको छ माथिबाट। र यता हाम्रो अर्को टिम रेडी भइसक्नु भएको छ है त।
पाँचौँ क्रममा मरौट स्थित सामुदायिक संस्थाको रोल अथवा क्रम परेको हुनाले उहाँलाई म तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ एकदम
र हामीसँग जम्मा जम्मी 7वटासम्म मात्र अघि मैले यहाँलाई जानकारी सकेँ।
देख्दैन छ ब्यानर पनि।
हाम्रो आधीभन्दा बढी सहभागीहरूको यहाँ प्रस्तुति भइसकेको छ र यहाँ एउटा वालेट, एउटा पर्स भेटिएको अगाडि पनि यहाँहरूलाई जानकारी गराएको छ। सम्बन्धित मान्छेले यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला।
सिली नै त्यस्तै हो, त्यो फ्याँक्ने नै सिली हो क्या। त्यो दिमाग खराब गरेको यार, होइन, फ्याँक्ने सिली हो नि त, उनीहरूले आफै टिप्छ। उनीहरूको टिप्ने नै हो क्या सिली, ए त्यो फ्याँक्ने सिली नै हो। फ्याँक्ने सिली नै हो, तपाईँहरूले नटिप्नु पर्थ्यो। फ्याँक्ने सिली हो उहाँहरूको, तपाईँहरूले टिपेर ढुट्टो बनाउनु होला।
यो टिप्यो भने
फ्याँक्ने के त्यस्तै हो।
कुछ बात है, कुछ बात है, कुछ बात है, कुछ बात है भनेको नि।
उहाँ चाहिँ हुनुहुन्छ सिली मम्मा सायद अनुसार है। हजुर हो,
स्टार्टिङ त राम्रो गरेको छ, हेरौँ नाच कसो गर्छ है।
सिली मम्मा होला। र हजुर माथि चाहिँ हुनुहुन्छ हाम्रो कार्यक्रम सञ्चालकज्यू प्रकाश राई। प्रकाश राई होइन दाइ? प्रकाश राई हुनुहुन्छ। अब चाहिँ सुरु हुन गइरहेको छ खेला सिली प्रतियोगिता। लाई सुरु भइसकेको छ है साकेला गाउँपालिका 1 खोटाङबाट।
तोरैले लागौँ है हाम्रोमा, अलिकति मिली मिली बसौँ है।
यहाँ त दाइ खतरा बनाउने, खतरा सबै खतरा नै छ
यो चाहिँ हाम्रो साकेला गाउँपालिका 1 धुमा डाँडा गाउँबाट रहेको छ। सिङ्गल ढोल हो, सिङ्गल ढोल रहेछ है।
हजुर सिङ्गल हो।
एउटै मात्र छ बजाउने होइन, दुईजना भनेको अर्कोले अलिक धेर बिगारेछ हो र। तर एउटै ढोले अब कडा छ नि हाम्रो।
झ्याम्टा पनि एउटा मात्रै भएछ कि।
लगाएको रहेछ क्या झ्याम्टा र ढोल,
ढोले झ्याम्टे एक एकजना मात्रै हुनुहुँदो रहेछ है दुईजना। कुन कुन सिली लिएर आउनु भएको छ तपाईँहरूलाई देखाइहाल्नेछौँ।
ढोल र झ्याम्टा।
5-10 मिनट मात्रै रहेको छ।
खोइ केसीले हो म केसीले हो।
बेसारा नाच नाच मात्रै
अहिले बिगाऱ्यो अरे नि त, अहिले बिगाऱ्यो अरे क्या।
बोलेका क्यामेरा पनि नराम्रो।
अहिले किराँत राजवंशीले मेसेपा साकेला एक डाँडागाउँको सिली प्रस्तुति भइरहेको छ र उहाँहरूको यो यस पछाडि आजको अन्तिम सिली प्रदर्शनी हुनेछ, जसमा बाहु समूहको प्रस्तुति हुने कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु र हाम्रा सहभागी बाहुहरूलाई तयारी अवस्थामा रहिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
झिङ्गे सिली त्यो झिङ्गे सिली हजुरलाई आउँदै उता।
जानु जानु जानु।
हजुर हजुर जान्नु ए खुट्टा दुखेर उभिँदा उभिँदा उभिँदा।
सम्मान पत्र आयोजक सम्मान पत्र वितरण गर्न लागिरहेको छु। त्यसैले मैले पटक पटक आयोजक समितिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। फेरि पनि हामी यस्तै आर्थिक सहयोगको यहाँबाट सदैव अपेक्षा गरिरहन्छौँ र आज भने आयोजक समितिको तर्फबाट यहाँलाई हामीले सम्मान पत्र, जसले हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक पाटोबाट ठुलो सहयोग गर्नुभएको छ, त्यसबाबत हामीले अरू केही पनि दिन सकेनौँ र यहाँलाई हामीले सम्मान पत्र वितरण गर्दैछौँ। म यहाँ जजेसको नाम उद्घोष गर्छु, उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि आएर आफ्नो वा आफ्नो परिवारको सम्मान।
लास्ट छुट्ने बेला है, यो चाहिँ छुट्ने बेलाको अन्तिम डान्स हाम्रो साकेला नाच। ल ध्वजा पनि ढल्यो, अब सेउली मुखल्यो माथि देख्न सक्नुहुन्छ। सो ल त मित्रहरू, अब भने चाहिँ हामी घरतर्फ लाग्दैछौँ होइन। आजको भिडियो के कस्तो भयो त्यो थाहा पनि छैन, गर्मीले पुरै प्लात्तै भइएको थियो, खासै मैले भिडियो गर्नु पनि पाइरहेको थिइनँ, धेरै भिड थियो क्या त्यही माथि। अनि भिडमा एकछिन छिर्यो कि तातो न तातो हो, आम्मा। हल्का फुल्का गरेको थिएँ, के कस्तो भएको छ यसो हेरेर
भाउजू एकचोटि दाइसँग बोल्नु मिल्छ होला तिमीलाई
साथ सपोर्ट गरिदिनु होला। र अहिले चाहिँ हामी ठ्याक्कै घर निक्लिँदैछौँ, घर जानु फेरि
हुन्छ, घरतर्फ लागिसकेको छौँ। एकदमै आजको हाम्रो रतन्छा-२ को साकेलाको एकदमै भव्य तरिकाले साकेला मनाइयो। हामी पनि एकछिन उफ्रियौँ। अनि अन्तिममा चाहिँ, सुरुमा त अब हामी नाच्नै आउँदैन थियो खासै, अन्तिममा चाहिँ हुलमुलमा पसेर चाहिँ यसो नाचे जस्तो गर्दाखेरि नाचेकै जस्तो हुँदो रहेछ।
नाच्नु
अनि जाँदैछौँ। आजको एकदम रमाइलो छ। हाम्रो सोल्टीकोमा आउँछ, मेरोमा पनि आउँछ, अनि साइला भाइकोमा पनि आउँछ। सबैकोमा हेरिदिनु होला है त।
हेर्नु परिहाल्यो नि, हेरेन भने फेरि
केही भन्दिनँ।
सब्सक्राइब गर्नु होला सबैजनाले। म चाहिँ नाचिनँ खास भन्ने भने।
सो ल त्यही साथीहरू है, म चाहिँ धेरै बोलिनँ, त्यही भन्दै आजको भिडियो म पनि बाटोमै इन्डिङ गरिदिएछु है त।
हेलो हजुर दाइ,
अन्त इन्डिङ नगर्ने बाटोमा इन्डिङ गर्दैछु। ल सो बाई साथीहरू, बाई बाई है, बाई बाई।
कहाँ लाउनु हौ दाइ, मैले अप्सन नभेटिएछ।